हामी हाम्रो म्यामको पासबाट म्यामभन्दा हामी नै जान्ने, हामी नै सुन्ने। म भएँ भने म गिर्दै गिर्दै जान्छु, किनभने म्याम हजुरले यो सत्य दियो, सत्य बिउ ल्याएर यो नेपालमा छरिदिनु भयो। सत्य तपाईँहरूसँगै छ, असत्य गइसक्यो, असत्य टिक्दैन। सत्य तपाईँसँगै छ, तपाईँकै हातमा छ, तपाईँसँगै छ घर परिवार सबैलाई मान्नु है भनेर आज हाम्रो सुशीला म्याम हजुरले चिनाइदिनु भयो। आज हामीले तिनै वचन लियौँ। आज म्यामले देखाइदिएको बाटो हिँड्दा सानाले, ठुलाले, बुढाले, पाकाले सबैले हामीले चङ्गाइ गर्न जान्यौँ, होइन र हजुर? यस्तो अगुवाको लागि के गर्न पर्ला त हामीले? जब हामी वचनबाट टाढा हुन्छौँ, म्यामहरूको वचनबाट टाढा हुन्छौँ, म्यामहरूबाट हामी नगरे पनि हुन्छ नि, त्यतिको वचन त मलाई नि गर्न आइहाल्छ नि। जब हामीले भन्न थाल्छौँ तब त्यो दोस्रो ओलाबाट आएको छ। मेरो अगुवा हर पल मलाई चाहिन्छ, म्यामले दिएका वचन चाहिन्छ, सरले दिएको वचन चाहिन्छ, तर उहाँहरूका मुखबाट निस्केका वचन असल तपाईँले दिनुपर्छ है पिता। जसले मन बनाउनुहुन्छ उहाँको लागि अहिले दबाई भइसक्यो, मिलिसक्यो। हामीले मन बनाएर आउनुपर्छ। मैले जहिले पोखरा जाँदा पिता मेरो लागि असल असल वचन मेरो सर म्यामको मुखद्वारा तपाईँले बोल्नुहोस् अनि त्यो शाखामा गएर तपाईँ नै छर्नुहोस् है पिता। म त केही जान्दिनँ, म 7 वर्षको बच्चा हो, म त बोल्न जान्दिनँ परमात्मा। जब मेरो अगुवाले जे वचन दिनुहुन्छ मैले त्यही वचन शब्द शाखामा दिनेछु, त्यहीले तपाईँले आज काम गर्नुभएको छ। गर्नुभएको छैन त आज? कहिले पनि मैले गरेको होइन, कहिले पनि हाम्रो सर हजुरले गर्नुभएको होइन। हामी भन्छौँ सरले पनि गर्नुभएको होइन, मैले पनि गरेको होइन। कतिले भन्नुहुन्छ हाम्रो आमाको मुखमा के छ, हाम्रो आमाले जे बोल्यो त्यही पुग्छ। होइन, मेरो परमेश्वर मेरो पिताले जे बोल्नु भएको छ त्यही पुगेको छ। हामीले बोलेर पुगेको होइन। मैले बोले त मैले एउटा घर बनाइहालौँ, मलाई एउटा प्लेन चाहियो, मलाई एउटा निजी गाडी चाहियो भन्थ्यो होला, म मेरो लागि माग्थेँ होला, तर होइन। हामी सबैलाई, तपाईँलाई, मलाई, जनलाई, लिडरलाई, सबैलाई परमेश्वरले अधिकार दिनुभएको छ बराबर। मेरा बच्चा, तिम्रा समस्या, तिम्रा दुःख सबै मलाई जिम्मा लाऊ अनि तिमी खुसी आनन्द गर, हात राखिदेऊ अनि मैले गरेको चङ्गाइ नभन। पिता म हात राखिदिन्छु, मुख खोल्छु, के शब्द चाहिन्छ, कुन चङ्गाइ चाहिन्छ हजुर दिनुहोस् है, म त जान्दिनँ भनेर तिमीले हात राख, चङ्गाइ मैले गर्छु। अनि म्याम तपाईँले गर्दा भयो भनेर आउनुहुने जन लिडरलाई मैले होइन ईश्वरले गर्नुभएको है भनेर देखाऊ है बच्चा भन्नुभएको छ तपाईँ हामीलाई, हो कि होइन भन्नु त? तर हिजो देखेकै थियौँ नि तपाईँ हामीले त, मैले गरेर हुन्छ, मैले गरेर हुन्छ भन्दा त हिजो हामी दुःखमा थियौँ, पीडामा थियौँ, दलदलमा थियौँ, एक ठाउँमा जान्थ्यौँ, म ठाउँमै आउनु कहीँ पनि छैन, ठुल्ठुलो पोको ल्याउनुहोस् भन्थ्यौँ भने आज हाम्रो म्याम सरले भन्नुभयो जहाँ तपाईँहरू हुनुहुन्छ त्यही ईश्वर हुनुहुन्छ, सबैलाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्। तपाईँले सित्तैमा वचन पाउनुभयो, उहाँहरूलाई पनि लगेर सित्तैमा वचन दिनु है, परमेश्वरले गरिदिनुहुन्छ भनेर आज हामीलाई यो बाटो देखाउनु भयो। हामीले छल कपट नगरिकन पिता कुन रोगमा, कुन समस्यामा, कुन हिले छापमा आउनुभएको छ भने आजबाट तपाईँले पुरै उन्नति र प्रगतिमा गरिदिनुहोस् है भनेपछि सबैलाई परमेश्वरले बराबर गरिदिनु भएको छ, हो कि होइन हजुर भन्नु त? अनि गङ्गा म्यामको गवाही बताउनु भयो, नानो क्यान्सर थियो, आज परमेश्वरले के गरिदिनु भयो? तिमी सक्दिनौ भन्दा पनि ईश्वरले भन्नुभयो मेरी छोरी मैले सक्छु, अरूले संसारकाले नसक्लान् तर तिम्रो लागि मैले सक्छु, तिमी पछाडि नसर, हिम्मत नहार, अगाडि बढ है भन्नुभयो। आज अमेरिकाको ठाउँमा पनि सचिवमा नाम परमेश्वरले निकालिदिनु भयो। हामी गएका थियौँ त थिएनौँ, तर परमेश्वरका जीवित अनि क्रियाशील वचन जहाँ तिमी छौ त्यही म छु भन्नुभएको थियो, सचिवमा नाम निकालिदिनु भयो। यो कुनै चान्चुनको कुरा हो त हजुर? होइन।